नेपाली अर्थतन्त्रको कुरा गर्दा मलाई के लाग्छ भने अब यो सम्भावना धेरै छ नेपालमा। अब यी सम्भावनालाई वास्तविकतामा परिणत गर्न केही रणनीति आवश्यक पर्छ। त्यो क्रममा अब भनौँ न 40-50 वर्षसम्म भविष्य भएको क्षेत्र भनेको निर्माण क्षेत्र नै हो। देशको कायापलट रूपान्तरण गर्ने, निजी क्षेत्रको विकासको फाउन्डेसन तयार गर्ने भनेको निर्माण क्षेत्र नै हो। अब त्यसका अतिरिक्त पर्यटन क्षेत्रको बारे त भन्नै पर्दैन। हाम्रो तुलनात्मक लाभ भएको क्षेत्र भनेको पर्यटन क्षेत्र, कृषि क्षेत्र र पछिल्लो समयमा IT sector, IT प्रविधि क्षेत्र रहेको हामी सबैलाई जानकारी भएको विषय नै हो। अब भनौँ न के कृषि, के पर्यटन, के हाम्रो IT sectors आदि आदि विभिन्न किसिमका जुन क्षेत्र उपक्षेत्रहरू छन् त्यसलाई कम्पिटेटिभ बनाउने, प्रतिस्पर्धी बनाउने एउटा प्रमुख आधार भनेको एउटा सक्षम निर्माण क्षेत्र नै हो। त्यसै निर्माण क्षेत्रको नेपालको भविष्य, निर्माण क्षेत्र कति द्रुत गतिमा हाम्रा निर्माण कार्यहरू सम्पन्न हुन्छन् त्यसैकै भरमा नेपाली अर्थतन्त्रको गति, आर्थिक वृद्धिको गति तय हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँले राम्रो आजको यो छ नि कार्यक्रममा निर्माण व्यवसायी, पर्यटन व्यवसायीहरू ल्याएर जुन यो अन्तर्संवाद गरिरहनु भएको छ, अत्यन्तै नेपालको भविष्य भएको क्षेत्र, समसामयिक विषयवस्तु भएको हुनाले मलाई साह्रै खुसी लागेको छ। नेपालको अर्थतन्त्रको अवस्था के छ भन्ने जहाँसम्म प्रश्न छ, अब राष्ट्रिय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 81-82 को पहिलो त्रैमासको जिडिपीको तथ्याङ्क हालसालै सार्वजनिक गर्यो र राष्ट्रिय तथ्याङ्क कार्यालय भनेको नेपाल सरकार अन्तर्गतकै प्रधानमन्त्री कार्यालयको अन्तर्गतकै एउटा महत्त्वपूर्ण निकाय हो। उसको भनाइअनुसार यो वर्षको पहिलो 3 महिनामा नेपालको आर्थिक वृद्धि दर 3.4% मात्र रहने उसले अनुमान गरेको छ। अघिल्लो वर्षको यसै अवधिमा आर्थिक वृद्धि दर 3.6% रहेको थियो भनेर उसले रिपोर्ट सार्वजनिक गरेको छ। अब राष्ट्रिय तथ्याङ्क कार्यालयकोलाई आधार मान्ने हो भने अघिल्लो वर्षभन्दा अलि राम्रो नहुने हो कि भन्ने जस्तो पनि देखिन्छ। यद्यपि 9 महिना अझै बाँकी छन्। सरकारले काम कारबाहीमा तद्रुपता देखायो, निजी क्षेत्रलाई परिचालन गर्यो भने हामी बाँकी 9 महिनामा राम्रो काम गरेर आर्थिक वृद्धि उच्च पार्न सक्छौँ। एक दुई दिन यता हिजो मात्र हो अन्तर्राष्ट्रिय मुद्रा कोषको टोली नेपालमा 15 दिनको लागि आएको थियो। उसले विज्ञप्ति निकालेको छ। उसको भनाइअनुसार 4% बराबर यो चालु वर्षमा नेपालको आर्थिक वृद्धि रहने अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको तथ्याङ्क हामी कहाँ छ। अब हामी अब 4% 3%मा सन्तुष्ट त हुन सक्दैनौँ। नेपाल सरकारले यो चालु आर्थिक वर्षमा 6%को आर्थिक वृद्धिको लक्ष्य तोकेको छ। तर अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा कतै हामीलाई हम्मे हम्मे हुन्छ कि भन्ने चुनौती चाहिँ देखिएको छ, जोखिम चाहिँ छ। र बर्खे बाली राम्रै रह्यो, धान बाली राम्रै रह्यो। अति वर्षा भएको कारणले अलि पूर्वाधारमा क्षति त भयो, तर कृषि धान बालीको राम्रो भएको हुनाले 3%को कृषि उत्पादन वृद्धि हुने अनुमान राष्ट्रिय तथ्याङ्क कार्यालयले गरेको छ। तर अब भनौँ न यो विन्टर सिजनमा पर्नुपर्ने पानी नपरेको र पर्याप्त मात्रामा हिउँ पनि नपरेको हुनाले कतै हिउँदे बाली अपेक्षित नहुने हो कि भन्ने त्रास हामीलाई छ। अब यी जम्मै कुराहरू त छन्। अब सरकारले अब निजी क्षेत्रको लगानी प्रवर्धन गर्न, लगानीको वातावरण, बिजनेसको वातावरणमा सुधार ल्याउनको लागि विभिन्न किसिमको अध्यादेश ल्याइराखेको छ र म गर्छु भनेर प्रतिबद्धता पनि जनाइराखेको छ। र आशा गरौँ बाँकी दिनमा नेपाल सरकारले निजी क्षेत्रको विकासको लागि निजी क्षेत्रबाट हुने लगानी प्रवर्धन गर्न, निर्माण व्यवसायीका समस्याहरू समाधान गर्ने हिसाब किताबले, पर्यटन क्षेत्रमा रहेका समस्याहरू समाधान गर्ने हिसाब किताबले सुधारका कामहरू अगाडि बढाउने छ भन्ने आशा गरौँ। र अब 9 महिना भनेको लामै समय हो, अब बाँकी 6 महिना मात्रै बाँकी छ। तथ्यको लागि 9 महिना हो, तर अब 6 महिना त व्यतीत भइसक्यो, बाँकी 3 महिनामा के भयो र आगामी 6 महिनामा के हुन्छ त्यसको आधारमा कमसेकम 5% को वरिपरि आर्थिक वृद्धि दर यदि यो जटिल परिस्थितिमा गर्न सकियो भने राम्रै हुन्छ र आगामी वर्षको लागि त्यसले मार्ग प्रशस्त गर्छ भन्ने नै हो। र मैले अब के छ भने पर्यटन क्षेत्र त नेपालको भविष्यमा त कुनै विवादै छैन। अब सरकारले अब पर्यटन क्षेत्रलाई अस्तिको अध्यादेशमा एउटा उद्योगको स्ट्याटस दिएको छ र उद्योगलाई नेपाल सरकारले दिने सेवा सुविधा अब पर्यटन क्षेत्रलाई उपलब्ध हुने देखिने भयो। यसलाई सकारात्मक रूपमै हेर्नुपर्ने हुन्छ र उहाँको भनाइ सुन्दा अझै नेपाल सरकारले पर्यटनको पूर्वाधार क्षेत्रमा अझै काम गर्नुपर्ने, अलिकति रणनीतिक नीतिज्ञ हुनुपर्ने पनि देखिन्छ। अब सोलुखुम्बुलाई केन्द्रबिन्दुमा नराखिकन हामीले पर्यटन क्षेत्रबाट जति लाभ लिन सक्छौँ लिन सक्दैनौँ भन्ने कुरा पनि मलाई जायजै लाग्यो। अहिले पोखरालाई अब भनौँ न अन्नपूर्ण सर्किटलाई, मुक्तिनाथ आदि आदिलाई केन्द्रबिन्दुमा राखेर सरकारले पोखरा एयरपोर्ट, यो भैरवा आदि आदि के के गरिराखेको छ। अब पूर्व सोलुखुम्बुको लागि यसो गरेको देखिँदैन। अब तर तपाईँहरूले पनि लबिङ गर्दै जानुपर्छ र भनौँ न म सहमत छु तपाईँको कुरा सुन्दा। अब सोलुखुम्बु जसले नेपाललाई पर्यटनको नेपालको परिचय दियो त्यसलाई नेपाल सरकारले बिर्सिनुहुन्न। एउटा गतिलो एयरपोर्ट एटिआर चाहिँ प्लेन जाने खालको नजिक कतै नजिक कतै सोलुखुम्बु भनौँ न ओखलढुङ्गा कतै कतै कहाँ हुनसक्छ। त्यसपछि बाटो बनाएर मास लेभलमा सोलुखुम्बुमा मासेसको लागि के बच्चा के वृद्ध सिनियर सिटिजन समेतको पहुँच हुने हिसाब किताबको रणनीतिमा नेपाल जानै पर्छ। आकर्षण त सगरमाथाकै छ, बेस क्याम्पकै छ। त्यो हिसाब किताबको रणनीतिमा पर्यटन क्षेत्रको लागि नेपाल सरकार जानै पर्छ। अब पोखरा क्षेत्रको लागि त बहुत धेरै कुराहरू राजधानी समेत घोषणा गरियो पोखरालाई पर्यटन क्षेत्रको। अब सोलुखुम्बु क्षेत्रलाई पनि पुनः फेरि एकपटक सरकारले केन्द्रबिन्दुमा राखेर आवश्यक पर्ने रणनीति निर्माण गर्ने कुरामा मलाई मन छोयो। यो कुरालाई अगाडि बढाउनु पर्छ भन्ने सवालमा मैले उहाँका कुराहरूलाई सापट्टि लिएर रिइन्फोर्स गरेँ। अब निर्माण क्षेत्र त सबैको आधार हो। अहिले राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जुन 18वटा सेक्टर्सको नेपाली अर्थतन्त्रका 18वटा सेक्टर तोकिएका छन्, ती सेक्टर्समध्ये ऋणात्मक हुने एउटै क्षेत्र छ भने त्यो निर्माण क्षेत्र। 18 क्षेत्रमध्ये सबै पोजिटिभमा छन्, अलिअलि अघिल्लो वर्षभन्दा ग्रोथ छ, तर निर्माण क्षेत्र अझै नेगेटिभ टेरिटोरीमा भुलिराखेको छ, तलै बसेर रमाइराखेको छ। यो चाहिँ राम्रो भएन। यही कारणले गर्दा नेपालको आर्थिक वृद्धि दर 5% माथि जान नसक्ने देखियो। त्यसले अब सरकारको ध्यान र निर्माण व्यवसायमा लाग्ने नेतृत्वको प्राइभेट सेक्टरको ध्यान कसरी हुन्छ, निर्माण क्षेत्रका विघ्न बाधाहरू फुकाउनेतिरै जानुपर्छ जस्तो लाग्छ। यसका दुई तिनवटा पाटा छन्। एउटा पाटो भनेको अब नेपाल सरकारले निर्माण व्यवसायीलाई जुन भुक्तानी दिनुपर्ने हुन्छ त्यसको मोडालिटी चेन्ज गर्न आवश्यक भइसक्यो। रनिङ बिलको आधारमा पटापट भुक्तानी दिने ताकि उसको काम गर्ने क्षमता निरन्तर बरकरार रहिरहोस्। अब सबै कुराहरू 8-9 महिना पहिले सम्पन्न भएको असारै कुर्नुपर्ने जुन हाम्रो परम्परा छ, यो परम्परालाई चिन्नुपर्छ। रनिङ बिलको अवधारणा लिनु पर्यो।
हाम्रा अडिटर छन्, सुपरभाइजर छन्, सरकारका इन्जिनियर छन्, अडिट गर्यो भइहाल्यो नि अन the spot. अनि रनिङ बिलको जसरी हामी इन्डिभिजुअल घर बनाउँदा रनिङ बिल आउँछ, भुक्तानी दिन्छौँ नि, एउटा व्यक्तिले आफ्नो घर व्यवसाय निर्माण गर्दा जुन रनिङ बिलको आधारमा ठेकेदारलाई भुक्तानी दिन्छ, त्यही परिपाटी नेपाल सरकारले पनि अब लिनुपर्छ। त्यसले देशको आर्थिक वृद्धिमा गति दिन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा यो। दोस्रो कुरा भनौँ न, अब निर्माण कार्य थालनी गर्दा डिजाइन विभिन्न कुराहरू त चाहिन्छ, अब त्यो टाइम ग्याप हुन्छ, अब त्यसमा समस्या त आउन सक्छ। त्यसैले यो निर्माण व्यवसाय 4-5 वर्षको 2-3 वर्षको ठेक्का जुन लिएर काम गरिन्छ, अब पहिले के सोचिएको थियो, के असम्सन थिए, के मान्यता थिए, ती मान्यता अहिले भ्यालिड भएन भने निर्माण व्यवसायलाई घाटा लाग्ने अनि काम अवरुद्ध हुने हुन्छ। त्यसैले एउटा लिगल फ्रेमवर्क अलिकति समसामयिक कसरी हुन्छ जसले सहजीकरण गरोस्। अब भनौँ न, एकपल्ट ठेक्का लागिसक्यो भने गलत मान्यताको आधारमा भयो ती साबित भयो भने भेरिएसनमा रिजिडिटी पनि हुनु हुँदैन। भेरिएसनले फ्लेक्सिबिलिटी दिन्छ, कामलाई अगाडि बढाउन मद्दत गर्छ। त्यस सम्बन्धी के गरेर हुन्छ, सरकारमा काम गर्ने कर्मचारी तन्त्र पनि सुरक्षित हुनु पर्यो, मुद्दा मामिला पनि उसले खेप्न नपरोस् र निर्माण व्यवसायीले पनि अब जुन सामान्य कठिनाई छ फाइनेन्सियल, त्यसको समाधान हुने कानुनी संरचना कसरी निर्माण गर्न सकिन्छ त्यतातर्फ हामी जानुपर्छ। लबिङ, अबको डिस्कसन, अबको सुधार त्यो पनि हुनुपर्छ एउटा रनिङ बिलका अतिरिक्त भन्ने मलाई लाग्छ। तेस्रो भनेको वित्तीय क्षेत्र नै हो। अब ठेकेदारले अब ठेक्का पायो कि मोबिलाइजेसन फन्ड त पाउँछ, त्यो प्राप्त त हुँदैन, ब्याङ्कबाट ऋण त लिनुपर्ने हुन्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत सहज किसिमले ऋण पाएन र त्यसको व्यवस्थापन भएन भने त अप्ठ्यारो हुन्छ। अब सरकारले भुक्तानी दिएन, त्यो अब त्यसको समस्या त छँदैछ, अनि ब्याङ्क तथा वित्तीय संस्था मार्फत राष्ट्र ब्याङ्क मार्फत सहजीकरण भएन भने त निर्माण व्यवसायलाई त ठुलो चोट नै पर्छ। त्यसले ब्याङ्क तथा वित्तीय संस्थाहरू सबल हुनुपर्ने, सुदृढ हुनुपर्ने र उनीहरूले पनि अब निजी क्षेत्र, निर्माण व्यवसायी समेत निजी क्षेत्रलाई कसरी सहजीकरण गर्न सकिन्छ, ऋणका शर्तहरू, टर्म्स एन्ड कन्डिसन्सहरू अलिकति फ्लेक्सिबल बनाएर अब व्यवसाय अर्थतन्त्रलाई बचाउने हिसाब किताबको, पोजिटिभ हिसाब किताबको ब्याङ्किङ क्षेत्र नभइकन, मौद्रिक नीति नभइकन पनि के नेपाल सरकार, के निजी क्षेत्र, के निर्माण व्यवसायी, के पर्यटन क्षेत्रलाई साह्रो गाह्रो त भइहाल्छ, महामारी आउँछ, भूकम्प विभिन्न किसिमका आउँछन्। त्यस प्रकारले पनि वित्तीय क्षेत्र को तपाईँको रिस्ट्रक्चरिङको आवश्यकता, नीतिगत रिस्ट्रक्चरिङको आवश्यकता म देख्दछु। अहिले जहाँसम्म वित्तीय क्षेत्र छ, वित्तीय क्षेत्र पनि सहज अवस्थामा छैन। अर्थतन्त्रले राम्रो पनि गरिरहेको छैन, त्यसको प्रभाव त वित्तीय क्षेत्रमा पर्ने नै भइहाल्यो। अर्को वित्तीय क्षेत्रको सञ्चालनमा अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याउनु भएन भने पनि समस्या हुन्छ। त्यसैले वित्तीय क्षेत्रको अहिलेको समस्या भनेको यो भनौँ न निष्क्रिय कर्जा, खराब कर्जा भन्छौँ, त्यो एनपिए भन्छौँ, एनपिएल भन्छौँ, त्यो बढ्दो क्रममा रहेको छ। कतिपय विकास ब्याङ्कहरू हिजो 10% एनपिएल भएको 1-2 महिनामा 40% एनपिएल भयो, खराब कर्जा भयो भने समाचार हामीले पढिराखेका छौँ। अब त्यत्रो बलियो राष्ट्र ब्याङ्क, एउटा रेगुलेटर, नेपालमा भएको सबैभन्दा राम्रो संस्थामध्ये त राष्ट्र ब्याङ्क नै हो। यो कसरी यस्तो भयो, हिजो किन राष्ट्र ब्याङ्कले देख्न सकेन, अहिले अकस्मात 1-2 महिनामा यस्तो किन भयो भन्ने प्रश्न गर्ने अधिकार त सबैलाई छ नै, विश्लेषण गर्ने अधिकार छ नै। त्यसैले अब भनौँ न, ब्याङ्क तथा वित्तीय संस्थाको काम कारबाहीहरू अझै पारदर्शी हुनुपर्ने र उनीहरूको सञ्चालन अझै अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने खाँचो छ।
अहिले राम्रो के छ भने नेपाल अन्तर्राष्ट्रिय मुद्रा कोषको कार्यक्रममा छ, जसलाई हामी ECF भन्छौँ, एक्सटेन्डेड क्रेडिट फेसिलिटीको कार्यक्रममा छ, विस्तारित कर्जा कार्यक्रममा नेपाल छ। अब त्यसले राम्रा राम्रा सुझावहरू दिइराखेको अवस्था पनि छ। उदाहरणको लागि यो भनौँ न कर्जा वर्गीकरण अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने कुरा गरिरहेछ। 10वटा ठुला वाणिज्य ब्याङ्कको भनौँ न लोन पोर्टफोलियो रिभ्यूको कुरा उठाइराखेको छ। राष्ट्र ब्याङ्क सहमत र त्यो बिड ओपन गरेको, टेन्डर ओपन गरेको, पहिले क्यान्सल गरेको हुनाले उसले रोकेको थियो सहयोग, अहिले फेरि ओपन गर्दा अनि आइएमएफले पाँचौँ रिभ्यू गरिराखेको छ। 10 अन्तर्गत हामीले 5-6 अरब बराबरको 40 मिलियन भनेको 5-6 अरब, 5.5 अरब जति नेपाल सरकारले आइएमएफबाट थप सहुलियतपूर्ण ऋण पाउँदैछ। मलाई के लाग्छ, यस प्रकार आउने बजेटरी सपोर्ट हो, सरकारको तिजोरीमा उसले दिन्छ। यो कुनै स्पेसिफिकली जुन समस्या छन् त्यो समस्या केन्द्रित भएर खर्च गरेको भए अत्यन्त राम्रो हुन्थ्यो। जस्तै बिपी हाइवे 12, 13, 14 किलोमिटर ध्वस्त भएको छ। अब त्यो बनाउने कार्यमा यो आइएमएफले दिने जुन बजेट छ यो 5.5 अरब बराबरको, ल मैले यसलाई छुट्याएँ भन्ने घोषणै गरिदिएको भए र ठेक्का लगाइदिएको भए भनौँ न त्यो बाटो बन्थ्यो। सोलुखुम्बुको त्यो पर्यटन मन्थली जान त सजिलो हुन्थ्यो नि, त्यो प्लेन क्याच गर्नलाई पूर्वतिर जाने बाटो सुधार तुरुन्तै 5-6 महिनामा ठुलो सुधार हुन्थ्यो। अब निजी क्षेत्रले काम पाउँथ्यो या निजी क्षेत्रमा भुक्तानी हुन बाँकी रहेको कुराहरू यसमध्ये म यति प्रतिशत म दिन्छु भन्ने कुराहरू घोषणै गर्दा एउटा भनौँ न मानिसहरूलाई तयार गर्ने हो, मोटिभेट गर्ने, कतिपय कुराहरू मोटिभेट गर्ने, प्रोत्साहित गर्ने हिसाब किताबले पनि सरकार तयार हुनुपर्छ, पारदर्शी ढङ्गले काम गर्नुपर्ने हुन्छ। त्यतातिर लगाइदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जहाँसम्म अब सहकारीमा समस्या देखियो, नियमन नभएकै कारणले भएको न हो सहकारीमा समस्या। यदि उपयुक्त किसिमले नियमनकारी व्यवस्था हामीले पहिले नै गरेको भए यस प्रकारको अवस्था अहिले आउँदैन थियो। अहिले साना तथा मझौला उद्योग व्यवसायहरू मासिनुमा सहकारीमा आएको समस्याको एउटा कारण हो। ब्याङ्क तथा वित्तीय संस्थामाबाट ऋण नपाउनेहरूले त त्यही ऋण तथा बचत सहकारी संस्थामा पाइराखेका थिए, लाखौँ लाखले रोजगारी पाइरहेका थिए, सानोतिनो व्यवसाय गरिराखेका थिए, ब्याङ्कले नपत्याएकाहरूले त्यहाँ पाइराखेका थिए, अलिकति ठिक ठिक ब्याजमा पाइराखेका थिए, अनौपचारिक क्षेत्रभन्दा सस्तोमा पाइराखेका थिए, अर्थतन्त्र चलायमान थियो, युवाहरू रोकिएका थिए। जब यो बचत सहकारी संस्थामा समस्या देखियो, मानिसहरू उद्यमी समेतहरू विदेशको जागिरीतर्फ लागे, विदेश पलायन हुन थाले। जस्तै सिस्टमले काम नगर्दा यस प्रकारको हविगत हुन्छ भन्ने कुराको उदाहरण सहकारीमा देखिएको समस्यालाई हामी लिन सक्छौँ। अब कतै राष्ट्र ब्याङ्कको नियमनको दायरामा रहेका वाणिज्य ब्याङ्क 20वटा, विकास ब्याङ्क 17वटा, वित्त कम्पनी 17वटामा कतै समस्या त आउने होइन, सहकारी जस्तो त हुने होइन भन्ने जहाँसम्म प्रश्न छ, त्यसमा मलाई के भन्न मन लागिरहेछ भने समस्या छ, तर राष्ट्र ब्याङ्कमा डोमेनमा भएकाको कारणले यो चाहिँ अर्थतन्त्रमा सङ्कट ल्याउने खालको हुँदैन। राष्ट्र ब्याङ्कले अन्तिम ऋणदाता सुविधा दिने व्यवस्था गरेको छ, बचाउन सक्छ। एउटा नेपाल बङ्गलादेश ब्याङ्क एकपटक थियो, अहिले मर्ज भएर कता कता कुन ब्याङ्कमा मर्ज भएको छ, त्यो ब्याङ्कमा पनि यसै समस्या थियो, त राष्ट्र ब्याङ्कले टेक ओभर गरेर अन्तिम ऋणदाता सुविधा दिएर पैसा छापेर दिएर बचाएको थियो। त्यो राष्ट्र ब्याङ्कमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आएको समस्याको कारणले वित्तीय क्षेत्रमा अर्थतन्त्रमा सङ्कट आउन सक्ने हुँदैन, किनभने अन्तिम ऋणदाता सुविधा छ, सहकारीमा छैन। अब कतै ऋण उठेन भने त निक्षेपकर्ताको पैसो दिन सक्दैन सहकारीले, तर ब्याङ्कले दिन्छ, किनभने राष्ट्र ब्याङ्क पछाडि छ, राष्ट्र ब्याङ्कले पैसा छापेर दिन्छ, जसलाई LOLR, lender of last resort facility भन्छ।
अन्तिम ऋणदाता सुविधा भन्छ, त्यो दिन्छ। राष्ट्र ब्याङ्कले बेला बखतमा अभ्यासमा ल्याइसकेको छ। त्यसैले हामी अलिकति ढुक्क पनि हुनुपर्छ, राष्ट्र ब्याङ्कको हातमा भएको हुनाले ठुलो समस्या आउँदैन भन्नेतर्फ। तर समस्या ब्याङ्क तथा वित्तीय क्षेत्रमा रहेको समस्यालाई समाधान गरिएन। अन्तिम ऋणदाताले मात्रै सबै समस्या त समाधान गर्दैन, त्यो भित्र रहेको शासकीय समस्या हुनसक्छ, ब्याङ्कर व्यवसायका कुराहरू त्यहाँ छन् र कर्जाको गलत किसिमको वर्गीकरण हुँदा पनि समस्या बरकरार रहन्छ। मलाई त के लाग्छ भने अहिले राष्ट्र ब्याङ्कले यो कर्जा वर्गीकरण 5 किसिमले गरेको छ। एउटा वर्गीकरण भनेको असल कर्जा, पास लोन भन्छ, राम्रो कर्जा, दोस्रो सूक्ष्म निगरानीको कर्जा, तेस्रो कमसल कर्जा, चौथो शङ्कास्पद कर्जा, पाँचौँ खराब कर्जा भनेर वर्गीकरण गरिराखेको छ। अब तपाईँको पास लोनलाई राम्रो कर्जाको लागि 1.1% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था छ। अनि सूक्ष्म निगरानीको कर्जाको लागि 5% को कर्जा नोक्सानी व्यवस्था गर्नुपर्छ। कमसलको लागि 25% को व्यवस्था जगेडा राख्नुपर्ने छ। शङ्कास्पदको लागि 50% राख्नुपर्ने व्यवस्था छ। अनि खराब कर्जा लस लोनको लागि 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। तर पछिल्लो समय के गर्यो भने राष्ट्र ब्याङ्कले कुनै कर्जा छ खराब कर्जाको वर्गीकरणमा भएको, शङ्कास्पदमा वर्गीकरण भएको, कमसलमा वर्गीकरण भएको कुनै ऋणीले 5 वर्षपछि 2 वर्षपछि फुत्त आएर कुनै किस्ता तिर्यो भने त्यसलाई सूक्ष्म निगरानीमा सार्ने व्यवस्था गरेको छ। पहिले 6 महिनासम्म कुलिङ पिरियड राख्थ्यो, जहाँ जहाँ राख्यो त्यहीँ राख्ने, यो नियमित 6 महिनासम्म नियमित भएपछि मात्रै उसलाई राम्रो कर्जामा राख्ने भन्ने थियो। अहिले कुनै कर्जा तपाईँको शङ्कास्पद छ, 50% कर्जा नोक्सानी व्यवस्था गर्नु पर्थ्यो, अकस्मात उसले कुनै किस्ता तिर्यो भने 5%मा झऱ्यो, ब्याङ्कलाई त ठुलो राहत भयो। अनि उसले डिभिडेन्ड लाभांश तुरन्तै वितरण गरिदिन्छ। अनि भोलि के ठुलो समस्या हो भने ब्याङ्कमा ठुलो समस्या आउँछ। अनि त्यो कर्जालाई हेर्दै हेर्दैन राष्ट्र ब्याङ्कले सूक्ष्म निगरानीमा राखेको छ भन्छ, असुलीतर्फ ध्यानै दिँदैन। त्यसैले यो कर्जा वर्गीकरण मलाई त के लाग्छ, सूक्ष्म निगरानीको कर्जा वाच लिस्ट भन्छौँ, त्यसलाई खारेज गर्नुपर्छ। अनि बल्ल चाहिँ राष्ट्र ब्याङ्क पनि सक्रिय हुन्छ, ब्याङ्कहरू पनि सक्रिय हुन्छन्, अनि राम्रो हुन्छ भन्ने मेरो विचार छ। र अर्को के छ भने राष्ट्र ब्याङ्कले जुन नियमन गर्छ, अब ब्याङ्कहरूसित इन्फर्मेसन माग्छ, ब्यालेन्स सिट माग्छ, आफै अफिसमा नियमन गर्छ होइन, त्यसलाई हामी अफसाइट निरीक्षण भन्छौँ। अर्को अनसाइट निरीक्षण गर्छ, ब्याङ्कहरूमा जान्छ, उनीहरूको खातापाता चेक गर्छ। तर अब यसमा पनि समस्या छ, आफ्नो अफिसमा ब्याङ्कहरूबाट इन्फर्मेसन लिएर गर्नु र ब्याङ्कमा गएर राष्ट्र ब्याङ्क उनीहरूले दिएकै डकुमेन्टको आधारमा निरीक्षण गरेर अनसाइट गरे भन्नुमा तात्विक असर भएन। हुनु के पर्थ्यो भने ब्याङ्कले कर्जा दिइसकेपछि त्यो कर्जा कहाँ गएको छ, के समस्या छ, सदुपयोग भएको छ कि छैन भन्ने ऋणी समेतलाई सघाउ पुग्ने हिसाब किताबको निरीक्षण भएको बेलैमा उसले अधिक गलत बाटोमा गइरहेछ ऋण भने सच्याउन सकिन्थ्यो। अब राष्ट्र ब्याङ्कले आफूलाई आफ्नो टेबलमा र ब्याङ्कहरूमा सीमित गरेको हुनाले अब अरबौँ अरबौँ जुन कर्जा गइराखेको छ, सबै ऋणी त राम्रो पनि हुँदैन, त्यसले ठुलो समस्या पार्न सक्नेछ। त्यसले अन्तर्राष्ट्रिय मुद्रा कोषले यतिले मात्रै पुग्दैन, अलि राम्रैसित ऋणीहरू समेतको अब ऋणको कहाँ सदुपयोग भएको छ कि छैन समेतको निरीक्षण गर्नुपर्छ भन्ने कुरा आइरहेछ। अब यो नराम्रो होइन, यसले राम्रै गर्छ। छिटोभन्दा छिटो यी कुराहरू भए। हिजो केपिएमजी रिपोर्ट यसै गरेर लोन पोर्टफोलियो रिभ्यू 2057 सालमा 20-21 वर्ष 22-23 वर्ष अगाडि नेपाल सरकार र राष्ट्र ब्याङ्कले गरेको, त्यसैको जगमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 आयो, त्यसैको जगमा बाफिया आयो, त्यसैको जगमा तपाईँको डिआरए डेट रिकभरी एक्ट आयो, त्यसैको जगमा यो बोपा आयो, यो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट आयो, सारा सुधारहरू भए। त्यसैले यस प्रकारको एसेट क्वालिटी रिभ्यू पनि बारम्बार गरिराख्नुपर्छ। समस्या कहाँनिर छ त्यसको जानकारी नेपाल सरकार र राष्ट्र ब्याङ्कलाई हुन्छ। भारतले गर्ने पनि त्यही हो। पछिल्लो 8-10 वर्ष यता भारतमा दुई पटक एनपिए 14% पुग्यो। उनीहरू हिचकिचाएन, कार्पेट मुनि त्यो एनपिएलको तथ्याङ्क लुकाएनन्, 4-5% भनेर ढाँटेनन् भारतले, भन्यो जनतालाई। अनि मोदी सरकार परिचालित भयो, अर्थमन्त्री परिचालित भयो, सरकारले कसरी सहयोग गर्न सक्छ, आरबिआई परिचालित भयो, सम्बन्धित ब्याङ्कहरू पनि त्यो बोर्ड कर्मचारीहरू परिचालित भए। अनि 1-2 वर्षमा 14% भएको निष्क्रिय कर्जा अनुपात 4-5% भन्दा तल झऱ्यो। त्यसैले रोग लुकाउने होइन, त्यसलाई भन्नुपर्छ। अभिभावक त हुन्छन् नि, ती अभिभावकहरूले पनि आफ्नो अभिभावकीय भूमिका खेल्छन्, राम्रो हुन्छ भन्नेतर्फ पनि हामीले सोच राख्नुपर्छ। त्यस मार्फत हामी अगाडि बढ्यौँ भने अर्थतन्त्रले गति लिन्छ। पछिल्लो जुन अध्यादेश जुन मार्फत केही सुधारका कुराहरू आइरहेछन्, अब सुधारको खाँचो नेपालमा छ जस्तो लाग्छ। संरचनागत सुधार नभइकन नेपाली अर्थतन्त्रले गति पक्र्न सक्दैन। त्यसैले अब भनौँ न, अब यस्ता प्रकारका यो सुधारका कामहरू गर्दा एउटा अन्तर्राष्ट्रिय बेन्चमार्कलाई समातेर सरकारले अगाडि बढ्दा अत्यन्त राम्रो हुन्थ्यो। अब कुनै अब भनौँ छिटपुट बेसिसमा गर्दा कहिलेकाहीँ सरकारलाई ब्याकफायर पनि गर्छ। जस्तै अहिले कालोबजारी र नाफाखोरी ऐनलाई परिमार्जन गर्यो, हटायो, अनि सिमेन्टको मूल्य वात्तै माथि भयो। यसले गलत मेसेज दियो नि त। या त यो सिमेन्टको मूल्य तत्कालै नबढिदिएको भए जुन यसले राम्रो भाइब दिइराखेको थियो बरकरार रहन्थ्यो। अब सरकारले नाफाखोरी कालाबजारी ऐनमा संशोधन गर्नु, त्यही बेला 400 पर्ने बोरा सिमेन्ट पर्नेको 800 भयो। यसले त नराम्रो मेसेज दियो। त्यसैले यस प्रकारका कुराहरूबाट सरकार बस्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भने रिफर्म सही किसिमले अगाडि बढ्न सक्दैन, जनतामा राम्रो किसिमको कम्युनिकेसन हुँदैन, यसले जुन राम्रो काम गर्न सक्थ्यो त्यो गर्दैन भन्ने मलाई लाग्छ। त्यसैले वर्ल्ड ब्याङ्कले एउटा भनौँ न, पहिले ease of doing business report दिन्थ्यो, अहिले त्यसलाई बन्द गरेर बिजनेस रेडी भन्ने नयाँ बेन्चमार्क स्टडी गरेको छ। त्यहाँ नेपाल 50 देशको अहिले गरिरहेछ, नेपाल पनि परेको छ। त्यो वर्ल्ड ब्याङ्कको बिजनेस रेडी रिपोर्टले सङ्केत गरेका 3वटा पिलर छन् र 10वटा विषयवस्तुको आधारमा उसले बिजनेस रेडी रिपोर्ट तयार पारेको छ। नेपालको पोजिसन राम्रो देखिँदैन। त्यसैले भारतले गरे चाहिँ is of doing बिजनेसलाई आधार मानेर उसले बजेट बनाएको छ, बजेटमा राखेको छ, आर्थिक सर्वेक्षण राखेर सुधारको काम गरे चाहिँ नेपाल सरकारले पनि छिटपुट बेसिसमा कसैले भन्यो ठिकै छ, त्यसैको आधारमा जाँदा कहिलेकाहीँ सरकार फस्न पनि सक्छ। त्यसैले यी अन्तर्राष्ट्रिय भनौँ न ठुल्ठुला संस्थाहरूले निर्माण गरेको स्ट्यान्डर्ड्सहरू सुधारका मापदण्डको आधारमा अगाडि बढ्ने हो। उदाहरणको लागि बिजनेस रेडीले औँलाएका कुराहरू 10वटा क्षेत्रमा नेपालको पोजिसन के छ, निजी क्षेत्रको विकासको लागि के छ, त्यसलाई आधार मानेर सुधार गरेको भए यो ग्राह्य हुन्छ। त्यसै गरी अब हालसालै नेपालले क्रेडिट रेटिङ, यो सभरेन क्रेडिट रेटिङ 2-3 मिनटमा म सक्छु, यो कन्ट्री रेटिङ गरेको छ। नेपालले के पायो? बीबी माइनस पायो। अब बीबी माइनस पायो, हामी खुसी छौँ। किन खुसी छौँ भने हामीलाई के डर थियो भने कतै सी पाउँछ कि कतै डी पाउँछ कि भन्ने डर थियो। त्यसैले 1-2 वर्ष हामीले ढिला भएको कारण हामीलाई डर थियो, सी भन्थ्यो, डी भने त फेलै भयो, सी भनेपछि त राम्रो होइन। बीबी माइनस पाउँदा साथमा हाम्रो फुर्ती बढेको छ, हामीले आफैलाई आत्मप्रशंसा गरिराखेका छौँ। तर जो कन्ट्री रेटिङ किन गरिन्छ? सुधारको लागि गरिन्छ। कन्ट्री रेटिङको प्राथमिक उद्देश्य भनेको एफडिआई, वैदेशिक लगानी भित्र्याउने आधार हो। अब यो कन्ट्री रेटिङलाई जब रिजल्ट आउँछ, आजकल एसईई भन्छ, हाम्रो पालामा एसएलसी रिजल्ट आउँछ, पास भए कि फेल भए भनेर पहिले हेरिन्छ, त्यसपछि डिभिजन हेरिन्छ नि।
त्यसैले कन्ट्री रेटिङ आइसकेपछि हामीले हेर्ने भनेको, पहिलो हेर्ने भनेको नेपाल भन्ने देशले इन्भेस्टमेन्ट ग्रेड पायो या नन इन्भेस्टमेन्ट ग्रेड पायो त्यो हेर्ने हो। इन्भेस्टमेन्ट ग्रेड लगानी मैत्री वातावरण भएको ग्रेड पायौँ कि लगानी मैत्री वातावरण नभएको ग्रेडको दर्जाको पायौँ भनेर हेर्नुपर्ने हुन्छ। बीबी माइनस भनेको नन इन्भेस्टमेन्ट ग्रेड हो। भारतको बीबी पाछ नि, उसको इन्भेस्टमेन्ट ग्रेड हो, लगानी मैत्री वातावरण छ भन्ने भन्छ। वा अब बीबी माइनस भने नेपालमा अझै पनि लगानी मैत्री वातावरण, बिजनेस फ्रेन्डली वातावरण छैन भन्छ। अब यो हामीले बीबी माइनस पायौँ, बी पाउनको लागि जसले लगानी मैत्री वातावरणको सूचकको रूपमा काम गर्छ, कसरी पाउन सकिन्छ, ती पोइन्ट्सहरू छन् नि, ती क्षेत्रहरू छन् नि, ती क्षेत्रहरूमा हामी सुधार गर्छौँ। त्यो त निजी क्षेत्रसित सम्बन्धित छ। अब कन्ट्र्याक्टरलाई दिने पर्मिटका कुराहरू होलान्, ट्याक्स क्लियरेन्स सर्टिफिकेटका कुराहरू होलान्, कम्पनी दर्ताका कुराहरू होलान्, इलेक्ट्रिसिटी जडानका कुराहरू होलान्, कुन कुन विषय कुन क्षेत्रमा नेपालले कम पायो त्यो त्यसलाई केन्द्रबिन्दुमा राखेर यदि हामीले यो सुधारका कामहरू अगाडि बढाएको भए विभिन्न किसिमका जुन कन्ट्रोभर्सी आउँछ नि ती आउँदैन थिए, अन्तर्राष्ट्रिय स्तरमा पनि ग्राह्य हुन्थ्यो, ए नेपाल सही ट्र्याकमा छ भन्ने मेसेज जान्थ्यो। त्यसैले अन्तर्राष्ट्रिय असल अभ्यासको आधारमा हामीले आर्थिक सुधारको एजेन्डालाई अगाडि बढाउनुपर्छ, न कि कुनै आधार छैन पोत्त कुनै एउटा सुधार गरिहाल्यो, राम्रो पनि होला, तर अब अलिकति त्यसले काम गरेन भने त फेरि ब्याकफायर हुने सम्भावना हुन्छ। त्यसैले राष्ट्रले यी कुराहरू एउटा भनौँ न आधुनिक राष्ट्र निर्माणको लागि अन्तर्राष्ट्रिय असल अभ्यास, एउटा राष्ट्रलाई चाहिने के के कुराहरू हुन्, निजी क्षेत्र मैत्री, बिजनेस फ्रेन्डली वातावरण गर्नको लागि अरू देशले के गरिराखेको छ, के मापदण्ड छ, ती मापदण्डको आधारमा यदि आर्थिक सुधारका एजेन्डा अगाडि बढायो भने इन्टरनेसनल्ली पनि ग्राह्य हुन्छ, मुलुकभित्र पोलिटिकल्ली पनि ग्राह्य हुन्छ, निजी क्षेत्रले पनि मान्छ, राम्रो हुन्छ जस्तो लाग्छ। यो बाटोमा हामी जानुपर्छ भन्दै यतिकै रोकेँ र माधवजीलाई धेरै धेरै धन्यवाद।
सरलाई एउटा जिज्ञासा, जस्तै अघि जुन बैंकिङ खराब कर्जाको कुरा गर्दाखेरि जुन यहाँले भारतले जुन वस्तु यथेष्ट हो त्यही कुरालाई बाहिर ल्यायो र उसले त्यसलाई म्यानेज गरेर घटायो भन्ने कुरा गर्नुभयो। र के नेपालमा अहिले हामीले विभिन्न बैंकिङ क्षेत्रका सूचनाहरूलाई हेर्दाखेरि र ती बैङ्कले निकालेका दस्तावेज जसले आफ्नै रिपोर्टमा उल्लेख गरेका कुरालाई हेर्दाखेरि पनि हामीले कहीँ कतै बैङ्कले चाहिँ फल्ट गरिरहेछन् भन्ने खालका इन्फर्मेसनहरू हामीले भेट्छौँ। जस्तै ओके, नेपाल राष्ट्र बैङ्कलाई बुझाउने तथ्य र बाहिर ल्याउने तथ्यमा पनि हामीले कतिपय ठाउँमा फरक फरक कुराहरू पनि पाउँछौँ। के नेपालका बैङ्क वित्तले चाहिँ अथवा नियमनकारी निकायको अब अनुगमन आफ्नो ठाउँमा होला, के नेपालका बैङ्क वित्तले खराब कर्जा लुकाएका छन् भन्ने कुरा चाहिँ जुन बाहिर आइरहेको पनि हो र यहाँले चाहिँ के भन्नुहुन्छ, यो अवस्था हो नेपालमा?
अब निष्क्रिय कर्जाको जुन आँकडा छ त्यसलाई अझै पारदर्शी, अझै दुरुस्त बनाउनु पर्ने खाँचो देखिन्छ। अब हाम्रो निष्क्रिय कर्जाको डेटा छ नि, त्यो कसरी आउँछ भने असल लोन, पास लोन र सूक्ष्म निगरानी सक्रिय कर्जा भयो, कमसल, डाउटफुल र खराब तीनवटा जोडेर हामी एनपिएल भन्छौँ, निष्क्रिय कर्जा भन्छौँ। अब कुनै कर्जा हिजो खराब थियो, शङ्कास्पद थियो, अकस्मात उसले किस्ता तिर्दा सूक्ष्म निगरानीमा राख्दा साथमा निष्क्रिय कर्जाको अनुपात त घटी नै हाल्यो। त्यसैले यो कर्जा वर्गीकरणको जुन हामीले सिस्टम लागू गरेका छौँ त्यो अलिकति फल्टी भयो, वाच लिस्टवाला खारेजै गर्नुपर्छ यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुको लागि। अर्को कर्जा वर्गीकरणको जुन छ, एनपिएलको जुन डेटा आउँछ त्यो कम्प्युटरले दिने डेटा हो। कम्प्युटरले भनेको एजिङको आधारमा, लोनको एजको आधारमा मात्रै भयो। कुनै लोन छ, अब कुनै किस्ता तिरेन, 1-3 महिनासम्म तिरेन भने कमसलको हुने, 3 देखि 6 महिनासम्म तिरेन भने डाउटफुल हुने, 6 महिनादेखि 1 वर्षसम्म पछिसम्म तिरेन भने खराब, त्यो अब कम्प्युटरमा छ कहिले लोन लिएको हो त्यो आधारमा कम्प्युटरले दिने हो। तर हामी अब अन्तर्राष्ट्रिय असल अभ्यास के छ भने लोनको प्रयोजन सही किसिमले भएको छ कि छैन त्यसको आधारमा एनपिएलको गणना गर्नुपर्छ भन्ने छ। कुनै कर्जा गएको छ 5 अरब कसैलाई दियो कुनै ब्याङ्कले, अब त्यो भनौँ न एउटा सिमेन्ट कारखाना खोल्छु भनेर लिएको जग्गामा लगानी गरेछ, सिमेन्ट कारखाना खोलेन, अनि किस्ता त तिरिरहेछ, किस्ता एकदम अब किस्ता तिरिराखेको छ भने हाम्रो परिभाषा असल कर्जा हो, अति राम्रो कर्जा हो। तर अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार सिमेन्ट कारखाना खोल्छु, रोजगारी दिन्छु, उत्पादन गर्छु, निर्यात गर्छु, हाम्रो ठुल्ठुला बाटाघाटा सडक पुल निर्माणमा त्यसले सहयोग गर्छ भनेर राज्य समेत लागेर ल फलानुलाई 5 अरबसम्म दिँदा केही फरक पर्दैन भन्ने किसिमको कुरा गरेकोमा प्लटिङ पो गरेछ, प्लटिङ गर्दैछ उसले। रामदेव बाबाको जग्गा त्यो धुलीखेलमा लगेर प्लटिङ गरे जस्तो गरिदियो भने अब किस्ता त तिरिरहेछ, जग्गा बिक्री गर्दै किस्ता तिरिरहेछ प्लटिङ गरेर। के के योगाश्रम बनाउँछु भनेको थियो धुलीखेल कता गरेन, प्लटिङ गर्यो, पैसा त कमायो, अनि त्यो असल कर्जा हो। तर अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार त्यो त खराब कर्जा भयो, 5 अरब बराबर जगेडा राख्नुपर्छ भन्छ अन्तर्राष्ट्रिय असल अभ्यासले। अब एक दुई दिन एक दुई पटक दिएला भोलि प्लटिङ सिद्धियो के भयो भने त हात उठाइदिन्छ उसले, खराब कर्जा त भइहाल्छ। समयमै पहिचान भयो भने त ब्याङ्कले कुशल लिन सक्छ, एक्सन लिन सक्छ। त्यसैले हाम्रो समस्या भनेको निरीक्षण तथा सुपरिवेक्षण नैमै हो। हाम्रो समस्या भनेको अन्तर्राष्ट्रिय अब असल अभ्यास नभित्र्याउने, आनाकानी गर्ने, हामी जान्ने माटो सुहाउँदो के सुहाउँदो भनेर हामी अन्तर्राष्ट्रिय असल अभ्यास गभर्नेन्स शासकीय सुधार गर्न चाहँदैनौँ। त्यसैले हामी पछाडि परिराखेका छौँ, ब्याकवर्ड देखिन्छ अन्तर्राष्ट्रिय स्तरमा अरू देशको आँखाको अगाडि। त्यसैले सबभन्दा पहिले त अन्तर्राष्ट्रिय असल प्रविधि हामीले भित्र्याउनुपर्छ। छिटोभन्दा छिटो के ब्याङ्किङ क्षेत्र, के निर्माण क्षेत्र, के पर्यटन क्षेत्र, के IT sector अत्यन्त नौलो नयाँ अहिले त्यस्तो सम्भव पनि छ। त्यसैले हामीले चरणबद्ध विकास होइन कि छलाङ मार्ने किसिमको रणनीतिमा हामी जानुपर्छ। सर्टन विकासका चरणहरूलाई बाइपास गरेर जान सक्ने स्थिति अहिले ट्रान्सपोर्टेसन यो कम्युनिकेसनको क्षेत्रमा भएको विकासले जुन लाभ दिएको छ त्यो लाभ हामीले उठाउन खोजिरहेको छैनौँ, त्यहाँनिर समस्या छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको व्यवस्थापन निरीक्षण सुपरिवेक्षणको सवालमा पनि ब्यासल 3 अनुसार MLCFT का प्रावधानलाई जति छिटो हामीले पालना गऱ्यौँ, अनुपालना गऱ्यौँ, त्यति राम्रो सक्षम हुन्छ निजी क्षेत्र विकासमा अनि सस्तोमा निजी क्षेत्रले कर्जा पाउँछ। ब्याङ्कहरूमै समस्या भयो भने फेरि अर्को सिमेन्ट कारखाना जस्तो हुन्छ, ब्याङ्कलाई घाटा पर्यो ब्याज बढाउनु पर्छ, घाटापूर्ति भन्ने स्थितिमा हामी आउन सक्छौँ। त्यसले ढाकछोप होइन, पहिले नै त्यसलाई पारदर्शी ढङ्गले देखाइयो भने अब सबैले मद्दत गर्न त आउँछ नि, सरकार पनि मद्दत गर्न आउँछ, दार्ती निकाय आइएमएफ वर्ल्ड ब्याङ्क पनि मद्दत गर्न आउँछ। अनि उनीहरूका राम्रा राम्रा सुझावहरू समयमै लागू गर्यो, समयमै नै ओखतीको सेवन भयो भने त रोग छिटो सन्चो हुन सक्छ। त्यसैले यी कुराहरू लुकाउने होइन। एनपिएल अलिकति अन्डर एस्टिमेटेड जस्तो मलाई लाग्छ, यो 15-20% भन्दा तल अहिलेको अवस्थामा छैन। यदि यो देखाउने व्यवस्था गरेको भए सरकारले त सहयोग गर्थ्यो नि, अनि होइन भने भोलि फेरि सिमेन्ट कारखाना जस्तो हामीले घाटा खायौँ, 400 पर्ने अब 800 भन्ने जुन लजिक आइरहेछ त्यो ब्याङ्क तथा वित्तीय संस्थामा आउन बेर लाग्दैन। अब त्यस्तो अवस्थामा निजी क्षेत्रले काम गर्न सक्छ, निर्माण व्यवसायीले काम गर्न सक्छ। 7-8% लिइराखेको लोन 17-18% गयो भने अनि त साराका सारा आर्थिक गतिविधि प्रभावित हुन्छन्। त्यतातर्फ हामीले सोच्नुपर्छ, अलि दूरदृष्टि, अलि भिजनरी हिसाब किताबले भोलि के हुन्छ, यसको कन्सिक्वेन्सेस अहिले तत्काललाई हेर्ने होइन कि भोलि समेतलाई हेर्नुपर्छ। आर्थिक विकास प्रस्पेरिटी भनेको लङ टर्म पनि हो। त्यसैले हामीले 20 वर्ष 25 वर्षको रणनीति पनि योजनामा पनि लिने चलन अहिले चलिराखेको छ र धेरै संस्थाहरूले तपाईँको 5 वर्षको 10 वर्षको रणनीति योजना पनि बनाउन थालेका छन्। एक वर्षले काम गर्दैन। एक वर्ष त मौसम कुनै केही राम्रो भयो भने राम्रो हुनसक्छ, कुनै केही भयो नराम्रो पनि हुनसक्छ। अनि निराश भएर बहिगमन पनि लिनु भएन नि। तपाईँले 5 वर्ष 10 वर्षको उद्देश्य राखेर नीति बनाउनु भयो, काम गर्नुभयो, व्यवसाय गर्नुभयो भने लङ रनमा तपाईँ सफल हुनुहुन्छ भन्ने कुरा राख्न चाहे।